संशोधनको प्रतिज्ञा गरेर सिंहदरबारमा पस्ने, कुर्सी समातेर जनताको भरोसा उडाउने ठेकेदार बने। सत्ता पाउन सम्झौता गर्ने, सत्तामा पुगेर सम्झौता भङ्ग गर्ने यो रोगको नयाँ शिकार बन्दैछन् बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया। एकले असफलताको नाममा हटाउने, अर्कोले विवादितलाई जोगाउने, जनताको सपना फेरि चकनाचुर बनाउने सरकारको रणनीति। अनि विधेयक कानुन होइन, सत्ता साझेदारीको खेलमा हानिएको राजनैतिक हतियार हो। जनता सडकमा, नेताहरू सौदाबाजीमा, राष्ट्रको सपना पार्टीको क्याल्कुलेटरमा थुनियो। असफलताको फेरि पुनरागमन हुँदैछ। राजनीतिमा गल्तीको सजाय होइन, पुरस्कार बाँड्ने चलन बढ्दैछ। सत्ता फेरियो तर चाल चलन फेरिएन। दलहरूको नाफा घाटाको हिसाब पुस्ता पुस्तासम्म पुस्तान्तरण हुँदैछ। आउनुहोस्, गठबन्धन सरकारको कर्तुतबारे चर्चा गरौँ। संविधान संशोधनलाई राजनीतिको मूल एजेन्डा बनाउँदै नेपाली कङ्ग्रेस र नेकपा एमाले गत वर्ष असार 17 गते मध्यरातमा 7 बुँदे सहमति गरेर हात मिलाएका थिए। तर आजसम्म आइपुग्दा यो मुद्दा तिनीहरूको राजनैतिक पेटभित्र थुनिएको छ। न अघि बढाउने हिम्मत छ, न जनता सामु जवाफ दिने इमान। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको आचरण त झन लाजमर्दो छ। संशोधनबारे सामान्य छलफलसम्म गर्न नसकेको एमाले नेतृत्व यतिबेला पद, सत्ता र सत्ताको दलालीमै भाँसिएको छ। उता अर्को सत्ता साझेदार दल नेपाली कङ्ग्रेस भने बैठकमा संविधान संशोधन कार्यदल बनाउने निर्णय गर्दै जनतालाई सपना बेच्ने तर निर्णय कार्यान्वयनमा भने ढिलाइ र आलस्यको नयाँ अध्याय लेखिरहेको छ। गत असार 16 देखि 23 गतेसम्म सानेपामा नेपाली कङ्ग्रेसको कार्यसमिति बैठक बसेको थियो। बैठकले संशोधनका लागि कार्यदल गठन गर्ने स्पष्ट निर्णय गर्यो। तर आज एक महिना बित्दा पनि त्यो कार्यदलको अत्तो पत्तो छैन। बैठकको निर्णय कागजमै थुनिएको छ र नेताहरूले जनता सामु देखाउने राजनैतिक प्रतिबद्धताको ठाडै अपमान भएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलको भनाइमै सबैतिरको ढङ्ग उजागर हुन्छ। अनौपचारिक छलफल भएको छ, निर्णय भने भएको छैन। यत्रो महत्त्वपूर्ण मुद्दा पनि नेताहरूका लागि चिया कफीको गफ जस्तो मात्रै भएको छ। सभापति शेरबहादुर देउबा, महामन्त्री पूर्णबहादुर खड्का, गगन थापा र विश्वप्रकाश शर्मा बुढा नीलकण्ठमा बसेर कार्यदलको कुरा त गर्थे, तर हप्ता दिन पुग्नै लाग्दा पनि ठोस निर्णय केही गर्न सकेनन्। कार्यदलको संरचना समेत घोषणा गर्न कंग्रेसले सकिरहेको छैन। कार्यदलको संयोजकका रूपमा नाम चलाइएका कृष्णप्रसाद सिटौला स्वयं अचम्ममा छन्। उनी भन्छन्, मलाई पार्टीले यो बारे कुरा गर्नसम्म बोलाएको छैन। संविधान मस्यौदा निर्माण समितिका पूर्व सभापति अनुभव र भूमिकाको हिसाबले योग्य व्यक्ति हुँदाहुँदै पनि पार्टी नेतृत्वले ढुलमुल व्यवहार देखाउँछ कि कंग्रेसभित्र संविधान संशोधन मुद्दा गम्भीरतापूर्वक लिइएको छैन भन्ने देखाउँदैछ। अर्कातिर विपक्षी दल र सरकारभित्रकै अन्य दलहरू दुवै मुख्य दलको यस बेवास्ताबाट आक्रोशित छन्। जनता र देशको हितमा गर्ने भनिएको सहमति सत्ता र कुर्सीको सौदाबाजीमा बलि चढाइएको छ। यो अवस्था केवल असावधानी होइन, जनमत माथिको ठाडो धोका हो। संविधान संशोधनलाई अँगालेर सत्तामा पुगेका यी दलहरूले अहिले जनताको भरोसा जलाएर खरानी बनाइदिएका छन्। जबसम्म कङ्ग्रेस एमालेको यस्तो ढोङ्गी, ढुलमुले र सत्तामुखी राजनीतिको अन्त्य हुँदैन, तबसम्म संविधान संशोधनको मुद्दा यस्तै यस्तै राजनीतिक मृत्युघरमा पुगिरहनेछ। पछिल्लो समय सरकार र सत्ताभित्रै देखिएका केही घटनाक्रमले सरकार ढल्ने डिलमा पुगेको त होइन भनेर आकलन गर्न थालिएको छ। सरकार र सरकारमा रहेका उच्च पदस्थ तथा सत्ता साझेदार दलहरूको रवैयाले सरकारको आयु नाप्न थालेको छ। स्वार्थ सिद्धिमा समस्या आएपछि नेपाल नहो जस्तो सुकै शक्तिशाली भनिएको सरकार पनि गर्ल्याम गुर्लुम ढल्छ। सरकारमा रहेका दलहरूको खटपट सुरु भएको केही घटनाबारे चर्चा गरौँ। 1. बागमती प्रदेश विवाद। बागमती प्रदेशमा सत्ता र सिटको खेल फेरि उग्र रूपमा भड्किएको छ। साउन 20 गते मात्रै नेपाली कङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री बनेका थिए, तर 7 दिन नपुग्दै आफ्नै पार्टीभित्रको छुरा प्रहारले उनको कुर्सी धरापमा पुगेको छ। मंगलबार दिउँसो 4 बजे विश्वासको मत लिनुपर्ने बानियालाई अहिले आफ्नै घरभित्रको बमले उडाउने तयारी भइरहेको छ। संविधानको धारा 168 को 4 र प्रदेश सभा नियमावली अनुसार विश्वासको मत लिन लागेका बानियालाई एमाले र काँग्रेसको कागजी समर्थन त छ, तर काँग्रेस बागमती संसदीय दलभित्रको चिरा यति गहिरो छ कि समर्थनको बाचा पानीको बाफ जस्तो उड्ने देखिन्छ, जसले केन्द्रको शक्तिशाली भनिएको सरकारलाई समेत उत्तानो पार्ने जोखिम बढेको छ। पार्टीभित्रैबाट विस्थापित पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षका 14 सांसद यति आक्रोशित छन् कि पार्टीको व्हिप नै तोडेर बानियालाई सिद्ध्याउने योजनामा छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा भएको सहमतिले बानियालाई मुख्यमन्त्रीको बाटो खोलिदिएको थियो, तर बानियाले कुर्सीमा बसेपछि सहमति बिर्सिएर आफ्नै पंख फैलाउन थालेपछि अहिले बानियाको कुर्सी हल्लिएको छ। 110 सदस्यीय बागमती प्रदेश सभामा बहुमतका लागि 56 मत आवश्यक पर्छ। काँग्रेसका 37 र एमालेका 27 सांसद मिलाएर 64 मत पुग्छ। तर लामा समूहका 14 सांसदले साथ छाडे भने बानियाको पक्षमा 50 मत मात्रै रहन्छ। यो सिधा असफलताको गतिमा धकेल्ने अङ्कगणित हो। यो केवल आन्तरिक विवाद होइन, यो काँग्रेसको आत्मघाती राजनीति हो। सत्ता पाउन सम्झौता गर्ने र सत्तामा पुगेपछि सम्झौता भुलेर आफ्नै साथीलाई टेकेर अघि बढ्ने रोगले अहिले बानियालाई नै डसिरहेको छ। 2. मन्त्री फेर्ने ओलीको अधुरो सपना। बालुवाटारमा आइतबार साँझ सत्ता साझेदार दुई दलका शीर्ष नेताको बैठकमा मन्त्री फेरबदलको विषयमा खुलेर सौदा सटहीको खेल चल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादन कमजोर र विवादित मन्त्रीहरूलाई विदा गर्ने र नयाँ ल्याउने प्रस्ताव गरे। अझ स्पष्ट भनौँ, सरकार बन्नेको एक वर्ष बितिसकेको बहानामा असफल मन्त्रीको कुर्सी काट्ने योजना टेबलमा राखे। बैठकमा उपस्थित काँग्रेस सभापति शेरबहादुर देउवाले त्यसलाई ठाडै अस्वीकार गरे। उनले आफ्नो दलबाट मन्त्री बनेकाहरूलाई जोगाउने किल्ला खडा गरे। पार्टीभित्र बल्ल मिलाएको थिए, फेरि मन्त्री बदल्दा विवाद हुन्छ, तपाईँका बदल्नुहोस्, हाम्रा छाड्नुहोस्, शेरबहादुर देउवाले स्पष्ट भने। मन्त्री फेर्ने योजना बनाएका प्रधानमन्त्रीको योजनामा काँग्रेसले साथ नदिने भनेपछि ओलीको योजनामा धक्का लागेको छ। राजनीतिका चतुर खेलाडी ओलीले आफ्नो प्रस्तावलाई अस्वीकार गरेको काँग्रेसलाई उचित जवाब फर्काउने दाउ खोजिरहेको आकलन गर्न सकिन्छ। एकातिर ओलीले असफलता देखाएर परिवर्तनको कुरा गर्छन्, अर्कोतर्फ देउबा आफ्ना गोटीहरू जगाउन मरिहत्ते गर्छन्। मन्त्रीको कुर्सीमा फिस्स र विवादित पात्रहरू यथावत, जनताको भरोसा भने फेरि फेरि धराशयी बनेको छ। 3. भूमि विधेयकमा काँग्रेसको ठाडो अवरोध। सत्तारूढ गठबन्धनभित्र भूमि विधेयकको मुद्दा अब खुल्ला युद्धमा परिणत भएको छ। नेपाली काँग्रेस र नेकपा एमाले बीचको दूरी दिनदिनै बढ्दै गएको छ। कारण भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक हो। एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष जोडबलमा जसरी पनि पास गर्ने अड्डानमा छ भने काँग्रेस त्यसको विरुद्ध ठाडै उभिएको छ। भूमिहीन दलित र भूमिहीनलाई अलग क्याटागोरीमा राख्नुपर्ने, अव्यवस्थित बसोबासीलाई अर्को क्याटागोरीमा राख्नुपर्ने अनि मात्रै अघि बढ्नुपर्ने काँग्रेसको मत छ। तर बढी जग्गा बोकेका चिया उद्योग, व्यावसायिक कृषि प्रतिष्ठान, स्कुल, अस्पताल जस्ता संस्थाले अनुमति भन्दा बढी जग्गा कब्जा गरेर घर जग्गा व्यवसाय गर्न पाउने बाटो खुल्ला गर्ने एमालेको योजना छ। भूमि विधेयकको यो लडाईँ अब केवल कानुनी बहसमा सीमित छैन, यो सत्ता साझेदारीको मेरुदण्डमै हानिएको हतौडा हो। गठबन्धनभित्रको दरार अब भुइँचालो बन्ने कि ओली देउवाले फेरि कुनै राजनैतिक सौदा गरेर टालटुल गर्ने, यो केही दिनमै स्पष्ट हुनेछ।